भेषजराज साहित्य प्रतिष्ठानको सामान्य परिचय, भेषराजको बारेमा मैले थोरै कुरा आज यहाँहरू समक्ष प्रस्तुत गर्नुपर्छ। यद्यपि धेरै मभन्दा विज्ञ हुनुहुन्छ, मैले भन्दा धेरै जान्नुभएको छ। भेषराजजीसँग पाठे भाइ भएर पनि धेरै कुरा उहाँसँगको चाहिँ सान्निध्यमा धेरै कुरा गर्नुभएको छ। तर मैले चाहिँ विशेष गरी उहाँ मेरो छिमेकी, अब नातो खोज्दै जाँदाखेरि हजुरबुवा पर्नुहुन्छ, मावली हजुरबुवा। नातो खोज्दै जाँदा अलि 6, 7, 8, 9 पुस्तामा चाहिँ त्यस्तो चाहिँ हुन्छ। र यो भेषजराज साहित्य प्रतिष्ठानको स्थापना 2063 सालमा भयो। यो 63 सालमा कसरी प्रतिष्ठान स्थापना भयो भन्दा चाहिँ मैले 2062 सालमा शास्त्री तहको मेजर नेपालीमा एउटा लघु अनुसन्धान गर्नुपर्ने थियो 50 पूर्णाङ्कको। त्यो बेलामा मैले भेषजराज शर्माको जीवनी, व्यक्तित्व र कृतित्व शीर्षक राखेर चाहिँ मैले सुरुवात गरेँ। पछाडि उहाँको त्यो जीवनी, व्यक्तित्व र कृतित्व त यति विरासत रहेछ, त्यो अनुसन्धान किताबहरू खोज्दै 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 उहाँका रचनाहरूका बारेमा खोज्दै खोज्दै जाँदा त बनारसमा पुग्नुपर्ने, कहाँ कहाँ पुग्नुपर्ने, 50 पूर्णाङ्कको सानो चाहिँ थेसिसमा त्यो सबै समेट्न सकिनँ मैले। र मैले त्यति बेला चाहिँ बुझेँ, मलाई त के लाग्थ्यो भने यो आत्मप्रकाश उहाँको एउटा रचना छ मात्रै, त्यसै छ, त्यो पनि कता गयो, उहाँ त्यस्तो साहित्यकार हो भन्ने लागेको थिएन। खोज्दै जाँदा चाहिँ 2011 सालबाट सुरुवात गर्नुभएको, बनारसमा चाहिँ धर्रोवादी आन्दोलनमा सहभागी हुनुभएको, छात्रवाणी, छात्र प्रवाह, छात्रदूत जस्ता पत्रिकाहरू कुनैमा व्यवस्थापक, कुनैमा चाहिँ प्रकाशक, कुनैमा चाहिँ सम्पादक र कतिपय चाहिँ धेरैजसो चाहिँ पत्रपत्रिका तत्कालीन समयका पत्रपत्रिकाहरूमा उहाँले चाहिँ आफ्ना रचनाहरू प्रस्तुत गर्नुभएको रहेछ। त्यो कुरा पछि अनुसन्धानका क्रममा थाहा भयो। अनि त्यति बेला मलाई सामग्री सहयोग जुटाउन सहयोग गर्नुभएको थियो देवी प्रसाद वनवासी बुवाले। त्यस्तै गरी विश्वप्रेम सर आज आउनु भएन, मैले धेरै कोसिस गरेँ। हिजो पनि मलाई प्राइभेट गाडी भयो भने त्यसरी आउँथेँ, सार्वजनिकमा मलाई गाह्रो हुन्छ भनेपछि पोखराबाट 4जना आउने साथीहरूमध्ये मैले एकजनालाई घटाएर अनि उहाँलाई जोडेको थिएँ। तर आज फोन गर्दा चाहिँ म के सब स्वास्थ्य समस्याका कारण आउन सकिनँ भन्ने जानकारी चाहिँ गराउनु भयो। अब उहाँ चाहिँ को स्वास्थ्य राम्रो होस् त्यो कामना गर्दछु। त्यसरी उहाँले चाहिँ पनि प्रेरणा दिनुभयो। अनि परिवारले पनि सुरुमा चाहिँ केही सहयोग गर्नुभएको थियो। विशेष गरी मैले चाहिँ थेसिस लेखेर त्यो अन्तर्वार्तामा लास्टमा चाहिँ थेसिसको समापन हुने बेलामा चाहिँ एक्सटर्नलले आएर उहाँको विषयमा त पहिल्यै थेसिस भइसकेको थियो, तपाईँले किन गराउनु भयो, दुईवटा मात्रै कृति प्रकाशित भएको मान्छेको नि कहीँ थेसिस हुन्छ भनेर चाहिँ मैले जहाँ थेसिस गरेको थिएँ त्यहाँको विभागीय प्रमुखलाई पनि एकचोटि झपार्नुभयो। अनि त्यसको डिफेन्स मैले गरेँ, सरहरूले गर्नुभयो। पछि चाहिँ त्यही क्रममा मैले यो आँधी खोलाको बगर खण्डकाव्य पनि भेटेँ। भेटिसकेपछि मैले यसलाई प्रकाशित गर्नुपर्छ भनेर त्यो मेरो थेसिसको काम सकिएपछि यो प्रकाशित गरेँ, मेरै सम्पादन, मेरै प्रकाशकत्वमा। प्रकाशित गरिसकेपछि यो किताब निकै बिक्यो, सबैले सहयोग गर्नुभयो। देवीप्रसाद वनवासी बुवाले पनि सहयोग गर्नुभयो, वाइके सरले पनि सहयोग गर्नुभएको छ, धेरैले सहयोग गर्नुभएको छ केही रकम। र बिक्रीबाट बचेको रकमले चौथो स्मृति दिवसको मनाउ, त्यो पैसा किन चाहिँ मैले गोजीमा राख्ने हो र कमसेकम चाहिँ उहाँलाई चाहिँ जिउताउँ भनेर चाहिँ गर्दाखेरि त्यहाँ वाइके सर, अहिलेको चाहिँ बाली नगरपालिकाका प्रमुख दिलीप प्रताप खाँड, अच्युत सर, विष्णु सर, नारायण सरहरू अहिले यहाँ हुनुहुन्न, भरत सर लगायत हामी माधव वियोगी सर उहाँ संस्थापक सल्लाहकार पनि हुनुहुन्छ, शुक्रराज अधिकारी सर, उहाँहरूले चाहिँ अत्यन्तै त्यो ऊर्जा दिनुभयो। हामी सबै मिल्यौँ, यति चाहिँ एकताबद्ध भयो। अनि हामीले तत्काल 3 महिनामा चाहिँ त्यो प्रतिष्ठान गठन गर्न सफल भयौँ, दर्ता गऱ्यौँ। र त्यसको चाहिँ केही समयपछि 63 सालको माघ महिनामा हामीले वालिङ बहुमुखी क्याम्पसमा लाग्छ त्यति चाहिँ एउटा ठुलो गोष्ठी गऱ्यौँ, दुईवटा कार्यपत्र प्रस्तुत गरियो। त्यति बेला अहिलेसम्मको मलाई लाग्छ स्याङ्जा जिल्लामा सबैभन्दा ठुलो गोष्ठी, धेरै विद्वत वर्गहरू भएर उपस्थित भएको कार्यक्रम त्यही हो। त्यसपछि अहिलेसम्म भएको छ भन्ने लाग्दैन मलाई। अनि हामीले काम गर्दै गर्दै जाँदा उहाँका रचनाहरू प्रकाशित गर्नुपर्छ भन्नेतिर लाग्यो र हाम्रो प्रतिष्ठानमा हामी जो जति यहाँ रह्यौँ। उहाँ हामीले चाहिँ के बोध गर्यौँ भने उहाँका सन्तान नभएको हुनाले पहिलो प्राथमिकता हामीले प्रतिष्ठानले उहाँका रचनाहरूलाई प्रकाशित गरिदिनुपर्छ। त्यो गर्यो भने मात्रै हाम्रो चाहिँ दायित्व पुरा हुन्छ भन्ने सम्झिएर हाम्रो त्यो टिम लाग्यो र त्यसमा विभिन्न स्थानीय तह, अहिलेको हिसाबले स्थानीय तह, जीविस, विभिन्न विद्यालयहरू र प्रज्ञा प्रतिष्ठान, विभिन्न व्यक्तिहरूले सहयोग गर्नुभयो। त्यो सहयोग नगरेको भए सायद भेषजराज साहित्य प्रतिष्ठान यहाँ आउँदैन थियो। रविलाल सरले त यो प्रतिष्ठान श्यामलेकै कारण यहाँसम्म आयो भन्नुभयो, उहाँले चाहिँ त्यो राख्नुभयो। धेरै जसो मैले चाहिँ फोन गर्ने आदि इत्यादि गर्दा त्यस्तो लागेको हो, तर मेरोभन्दा पनि अझ धेरै योगदान यहाँहरू सबैको छ यो भेषजराज साहित्य प्रतिष्ठानलाई यहाँसम्म ल्याउनमा। म उहाँहरू सबैप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। र अहिले भेषजराज साहित्य प्रतिष्ठानको यस्तो टिम छ चुस्त दुस्त, हामीले चाहिँ नियमित रचना वाचनको श्रृङ्खला पनि सुरु गर्नुपर्छ भन्यौँ। आज 31औं रचना वाचन छ, हरेक महिना हुन्छ, तर अलिकति यो व्यवस्थित भएको छैन। एक ठाउँमा निश्चित समयमा गर्न खोजियो भने कुनै महिनाको निश्चित दिन फलानु ठाउँमा भनेपछि त्यसमा चाहिँ सबै मान्छेहरूले मिलाएर आउनुहुन्छ होला, त्यस्तो अलि भएको छैन कता कता। तर पनि यो कहिले केलाती पुगेको छ, कहिले कुन विद्यालयमा पुगेको छ, कहिले कहाँ पुगेको छ, कहिले कविता प्रतियोगिता गरेको छ, त्यो आधारले चाहिँ धेरैलाई समेट्न पनि सकिएको छ। यसका चाहिँ कमजोरी, यसका राम्रा पक्षहरू छन्, त्यो अहिले चाहिँ नकेलाउँ। र अहिले चाहिँ हाम्रो यो टिमले चाहिँ भेषराजको अब केही न केही त गर्नुपर्छ भनिसकेपछि 2074बाट अनि भेषजराज शर्माका परिवारहरूले हामीलाई चाहिँ 50,000 अक्षय कोषमा दिनुभयो। हामीले त्यसलाई चाहिँ सहस्र रूपमा स्वीकार गऱ्यौँ र त्यहाँबाट सुरुवात भएपछि अक्षय कोषमा हामीलाई सहयोग गर्नेहरू धेरै नै हुनुहुन्छ। हाम्रो अक्षय कोषको चाहिँ रकम अहिले 1 लाख पुगेको छ, त्यसको ब्याजबाट अलिकति आउँछ, त्यतिले त के होला। र पनि हामीलाई कहिले वालिङ नगरपालिकाले, स्याङ्जा नगरपालिका, पुतली बजार नगरपालिकाले, गल्याङ नगरपालिकाले, भिरकोट नगरपालिकाले अहिलेको यो कार्यक्रमको सम्पूर्ण खर्च हामीलाई व्यवस्था गरिदिन्छु भनेर चाहिँ गर्नुभयो। हामी यहाँ आयौँ, अहिले उहाँ हुनुहुन्न। उहाँहरूलाई यहाँ फेरि पुनः म हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु उहाँहरूप्रति। र यति बेला पोहोर हामीले चाहिँ वालिङ नगरपालिकाको सभा हलमा हामीले कार्यक्रम गऱ्यौँ। त्यति बेला मित्रलाल पङ्गेनी सर र चाहिँ चिन्टु गिरी सरलाई हामीले सम्मान र पुरस्कार दिएका थियौँ। त्यो कार्यक्रममा नेपाल प्रज्ञा प्रतिष्ठानबाट चाहिँ कुलसचिव सर आउनुभएको थियो, प्राध्यापक चाहिँ जगत प्रसाद उपाध्याय प्रेक्षित र प्रतिष्ठानका काव्य विभागका प्रमुख हेमनाथ पौडेल सर आउनुभएको थियो। उहाँहरूले बल्ल भेषराज शर्माको व्यक्तित्व बुझ्नुभयो यो उहाँका कृतिहरू प्रकाशित दिएपछि। र अनि उहाँले के भन्नुभयो भने तपाईँले चाहिँ भेषराजको बारेमा एउटा कृति हामी प्रतिष्ठानले छाप्नुपर्छ, तपाईँले सम्पादन गर्नुहोस्, हामी छापिदिन्छौँ भनेर भन्नुभयो र त्यो कामलाई अगाडि बढाएको छ। र अहिले उहाँका कविताहरू सबै प्राप्त भए जति धेरै छन् होला, बनारसमा कतिपय होलान्, कति अझै हामीले नपाएका पनि हुन सक्छौँ, तर उपलब्ध भएका रचनाहरूलाई हामीले एउटा चाहिँ अहिले टङ्कण गरेर काम सकेका छौँ। र त्यो प्रज्ञा प्रतिष्ठानले छापिदिने भन्ने कुराको चाहिँ त्यो रचनालाई थोरै सम्पादन गरेर भूमिका लेख्नका लागि अमरगिरी सरलाई हामीले चाहिँ दिएका छौँ। अब त्यो प्रकाशित हुँदैछ र अब स्याङ्जाका सबै स्थानीय तहहरू, विभिन्न व्यक्ति सङ्घ संस्थाहरूसँग चाहिँ थोरै भए पनि सहयोग जुटाएर हामीले समग्र भेषजराज शर्माका कविताहरू पद्य गद्य सबै चाहिँ प्रकाशित गर्ने हामीले जमर्को गरेका छौँ। त्यसमा यहाँ उपस्थित हुनुभएका यहाँ नहुनुभएका सबै साहित्यिक मनहरूले त्यसमा सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा पनि हामीले गरेका छौँ। र भेषजराज शर्मा विक्रम सम्वत 1989 साल कार्तिक शुक्ल पञ्चमीको दिन उहाँ जन्मनु भएको थियो र यही कार्तिक शुक्ल पञ्चमीको सन्दर्भ पारेर हामीले 4वटा पुरस्कार आजसम्म र अहिलेसम्म 5वटा सम्मान हामीले प्रदान गरिसकेका छौँ। र उहाँ विक्रम सम्वत 2059 साल असोज 14 गते यो दशैंकै सन्दर्भमा उहाँको चाहिँ मृत्यु भएको हो। उहाँको जीवनकालमा उहाँका दुईवटा कृतिहरू, एउटा आत्मप्रकाश र अर्को चाहिँ लाल सलाम मात्रै प्रकाशित थियो भने यो आँधी खोलाको बगर प्रकाशन गर्नका निमित्त भूमिका समेत लेखेर पोखरा पठाउनु भएको थियो। त्यही बेलामा उहाँ लडेर घरमा चिप्लिएर खुट्टा भाँचियो र त्यसको उपचार गर्नका निमित्त जाँदा त्यो पैसा सकियो, प्रकाशन गर्न सक्नु भएन। त्यसपछि क्यान्सर भयो, अस्पताल जानुभयो, त्यो त्यत्तिकै रहेको थियो। पछि मैले 2062 सालमा यो कृति प्रकाशित गरेँ र यो कृति मलाई लाग्छ स्याङ्जाको काव्यको इतिहासमा यो सबैभन्दा जेठो कृति हो। यो उमेरले होइन, यसको उच्चताका हिसाबले यसमा जुन विचार प्रस्तुत गरिएको छ त्यसको दृष्टिकोणले त्यो सबैभन्दा उँचो छ, सबभन्दा जेठो छ भन्ने मलाई लाग्छ। र त्यसपछि हामीले प्रतिष्ठान गठन गरिसकेपछि 2064 सालमा हामीले चाहिँ भेषजराज शर्माका कथाहरू प्रकाशित गर्यौँ। त्यो कथा प्रकाशन गर्ने बेलामा जीविस, तत्कालीन जीविस र अरू धेरैको चाहिँ सहयोग छ। त्यसपछि उहाँको कृति उहाँले मित्रलाल पङ्गेनीजीलाई लेख्नु भएको छ, अहिले 24-25 वर्ष हुन्छ सायद। त्यति बेला मैले अब केही समसामयिक भनाउँदा भन्न सुहाउने खालका निबन्ध सङ्ग्रह प्रकाशित गर्दैछु भनेर एउटा चिठीमा लेख्नु भएको छ। त्यो मैले अनुसन्धान गर्दा चाहिँ प्राप्त गरेको थिएँ र अहिले पनि सुरक्षित छ। भेषराज शर्माका सम्पूर्ण कृतिहरू प्रकाशित गर्दा त्यो पनि छापिएर आउनेछ पक्कै पनि। र त्यो कुरा उहाँको 20 वर्ष पछाडि 2072 सालमा त्यति बेला सुधीर पौडेल चाहिँ समन्वय समितिमा हुनुहुन्थ्यो। दाइ यति काम त गर्नै पर्छ हजुरले, यस्तो कुरा छ भनेपछि ल ल तैँले सुरुवात गर्न भन्नुभयो। प्रतिष्ठानका सबै साथीहरू जम्मा त्यसमा निर्णय गऱ्यौँ हामीले, प्रतिष्ठानले संस्थागत निर्णय गऱ्यौँ अनि त्यहाँबाट चाहिँ रकम पनि छुटियो र 72 सालमा त्यो किताब प्रकाशित भयो। त्यसको एउटा इतिहास छ। त्यो कृतिको भूमिका चाहिँ प्रुफ गर्दै थिएँ। 72 सालको वैशाख 12 गतेको भूकम्पमा 5 तला काठमाडौँको एउटा गण्डकी गेस्ट हाउसको म माथि थिएँ, एकजना दीपक ढुङ्गाना पनि हुनुहुन्छ। 10 मिनटमा 10-15 मिनट भएको थियो, एक दुई पेज मात्रै त्यसको प्रुफ गर्दै थियौँ। भूकम्पले हल्लायो, नजिकैका 5-7 वटा घर ढले। त्यो अवस्थामा चाहिँ त्यही बेलामा चाहिँ म्याडमको अपरेसन पनि भएको थियो, ट्युमरको अपरेसन। त्यसपछि अहिलेसम्म पनि बेडमै हुनुहुन्छ। त्यो अवस्थामा मलाई चाहिँ घनश्याम ढकालको याद आयो। उहाँले चाहिँ छोरा विजय ढकालको मृत्यु भएपछि यथार्थवादी समालोचना सम्पादन गर्नुभएको थियो। त्यो पीडामा त्यसले गर्दा चाहिँ थप मलाई चाहिँ हौसला भयो। प्रतिष्ठानका सबै साथीहरूले अरूले पनि प्रेरणा दिइसकेपछि अनि त्यो कृति 2072 सालको असोज दसैँको पेरिफेरीमा काठमाडौँमा विमोचन भयो र त्यसले भेषराजलाई काठमाडौँमा चाहिँ चिनायो। नेपाल प्रज्ञा प्रतिष्ठानसँग समन्वय गरेर हामीले पोखरामा के अरे वालिङमा दुईवटा कार्यक्रम गऱ्यौँ। अनि अहिले चाहिँ यसै गरी हामी अहिले प्रत्येक वर्ष यो ठुलो कार्यक्रम पुरस्कार दिने कार्यक्रम गरिरहेका छौँ। यसमा धेरै कमी कमजोरीहरू होलान्, टिका टिप्पणीहरू होलान्, कतिपय साथीहरूले एकपक्षीय भयो भनेर पनि गर्नुहुन्छ। हामीले सबैलाई समान हिसाबले बोलाउँछौँ। त्यही यो कृति प्रकाशन गर्ने सन्दर्भको कुरालाई चाहिँ भने हामीले के भनेका छौँ भने त्यो सुरुदेखि नै हाम्रो एक मान्यता पनि छ, पहिला उहाँका रचनालाई सकाउँ त्यसपछि अरूलाई गराउँला है, यो कुरा चाहिँ छ। र आज भेषराज शर्माले युग भाषा पत्रिका जो उहाँले नेपालमा आएपछि सम्पादन गर्नुभयो, उहाँले त्यसलाई मानस पुत्रीका रूपमा लिनुभएको छ। त्यसकारण उहाँको चाहिँ त्यो चाहनालाई, त्यो साहित्यिक गतिविधिलाई यहाँ चाहिँ पत्र पत्रिकाहरू निकालेर सबैका रचनाहरू प्रकाशित गर्ने, साहित्य भाषाको चाहिँ सेवा गर्ने चाहिँ प्रेरणा हामीले चाहिँ जबसम्म अझै राम्रो बनाउन सक्दैनौँ तबसम्म मलाई लाग्छ उहाँको त्यो इच्छा पुरा हुँदैन। मैले एउटा चाहिँ सानो सन्दर्भ भने, चिरञ्जीवी अर्याल, मैले हिजो उहाँलाई भनेर भेटेर भनेको थिएँ आउनुहोस् न कार्यक्रममा, उहाँको चाहिँ दाजुभाइ पर्नुहुन्छ। अनि उहाँले एउटा के भन्नुभयो भने, म अरे ज्ञानेश्वर रेग्मीज्यूले चाहिँ भनेको सन्दर्भलाई मैले यहाँ भन्छु। ज्ञानेश्वर रेग्मीज्यूले एकचोटि सपना देख्नुभएछ। त्यो सपनामा भेषराजीसँग चाहिँ कुनै पार्कमा बसेर कुराकानी गर्नुभएको र कुराकानी गर्दा मेरा चाहिँ कृतिहरू रचनाहरू त्यसै फालिएर जाने भयो भनेर दुःख व्यक्त गर्नुभएको थियो। के कसो छ, उहाँको म्याडम चाहिँ जीवित हुनुहुन्छ कि के हुनुहुन्छ, उहाँलाई भन्न पर्यो भन्नुभएको सन्दर्भ चाहिँ मलाई त्यो कुरा उहाँले सुनाउनु भएको थियो र मैले भने हामीले उहाँको रचनाहरू सुरक्षित छन्, अहिले प्राप्त गरेका रचनाहरू सबै सुरक्षित छन् र क्रमशः प्रकाशित गर्ने हाम्रो चाहिँ लक्ष्य पनि छ भन्यौँ। यसरी भेषजराज साहित्य प्रतिष्ठान 2063मा स्थापना भएर निरन्तर रूपमा अगाडि बढिरहेको छ र यसका माध्यमबाट भेषराजलाई नायक बनाएर वा त्यो नाममा भेषजराजको नाममा हामीले समग्र नेपाली साहित्यको सेवा गर्ने हाम्रो मूल उद्देश्य हो। त्यसमा यहाँहरूको सहयोग सद्भाव अवश्य रहनेछ। अहिलेसम्म जे जतिले जसरी सहयोग गर्नुभएको छ त्यसप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै म भेषराज शर्माको आजको दिनमा चाहिँ यो आत्मप्रकाशको एउटा स्रगधरा छन्दमा लेखिएको कविता र एउटा दुईटा चाहिँ छोटा मुक्तक जस्तो रचना चाहिँ यहाँ वाचन गर्ने अनुमति चाहन्छु। मातृवन्दना शीर्षक छ मातृवन्दना, छन्द छ स्रगधरा। मेरो स्वरले कति चाहिँ भ्याउँछ, म यसलाई वाचन गर्न चाहेँ। आमा तिम्रा हजारौं युग युग तकका दीप्त सौन्दर्य सारा, मोती श्रीपेचमा झैं अनुपम कृतिमा बग्दछन् ती सितारा, त्यस्ता लालित्य तिम्रा भनमा कुन अलंकार खोजी सिँगारू, तिम्रो प्रत्यक्ष नैसर्गिक द्युति कसरी कल्पनामा उतारू। तिम्रो हरदम सुसाई कनगिरी सरिता रागमा प्राण दिन्छन् तिम्रै पंक्षीहरूका कलरव कटुली गीत सङ्गीत बन्छन्, त्यस्तो त्यो स्फोट मन्द्र स्वरमय रसिलो राग केले रगाउँ, तिम्रो स्वच्छन्द स्वाभाविक लय कसरी छन्दमा बन्द पारौँ। तिम्रै छाती रसाई अविरल बहने भावका मूलधारा, आत्मा चैतन्य पाई कन अति रमाई बग्दछन् काव्यधारा, भव्यात्मा भाव तिम्रा स्वरचित पदका पादमा अल्मलाउँ, भाषाले डम्म ढाकी भनन किन स्वयं व्यक्त अव्यक्त पारौँ। हाम्रा इच्छा अनेकौं समय समयका भावनाका प्रतीक, डाँडा काँडा कुनामा प्रतिवर मधुरो गुन्ज्दछन् मुक्त गीत। तिम्रो साहित्य राम्रो हाम्रो जनगण मनको स्पष्टता भ्रष्ट पारौँ, छाया खैचेर ल्याई कन भन कसरी भाव दुर्बोध पारौँ। तिम्रो आदर्श उच्च विमल यश सदा विश्वमा सुप्रसिद्ध, तिम्रो यथार्थ राम्रो अझ छ चहकिलो वीरतामा प्रबुद्ध, त्यस्तो दिव्य गाथा भुवनभर सबै बुझ्दछन् के बुझाउँ, भाषाले भावनापी भनन किन मुमा कीर्ति छोटो बनाऊ। भो भो छोटो छ प्रज्ञा विविध गुण महान, कीर्ति तिम्रो म छुन्न, आमाको नाम फाली बरु म त कवि नै बन्न चाहन्न हुन्न। श्रद्धाको भाव राखी कलुष हृदयको सम्झनाले पखाली, पापात्मा स्वच्छ पारी चरण युगलमा वन्दना गर्छु खाली, वन्दना गर्छु खाली। यो चाहिँ यो मातृवन्दना कविता र म यसैको 6 टुक्रा एक अभिव्यक्ति होइन। मान्छे बुद्ध र देवता, यो निकै मानवतावादी कविता छ। मान्छे बुद्ध र देवता। नगरी आफू बुद्धको गुण मान्छेले चिन्दैन। नगिरी आफू बुद्धको गुण मान्छेले चिन्दैन, नउठी कहिल्यै आफूलाई चिन्न मान्छेले सक्दैन। देवताभित्र देवत्व खोज्ने देवता पाइन्न, देवताभित्र देवत्व खोज्ने देवता पाइन्न। मै बुद्ध भए त्यो बुद्ध किन बुद्ध नै चाहिन्न, मै बुद्ध भए त्यो बुद्ध किन बुद्ध नै चाहिन्न।
सबै आफू आफूमा बुद्ध हुन पर्यो, बुद्धत्व प्राप्त गर्नु। मानिसभन्दा शक्तिमा ठुलो देवता हुन्न रे, मानिसभन्दा शक्तिमा ठुलो देवता हुन्न रे, मान्छेले आफ्नै सिर्जनाभित्र गरेको सृष्टि रे, मान्छेले आफ्नै सिर्जनाभित्र गरेको सृष्टि रे। देवताभित्र मान्छेकै हुन्छ उच्चता निचता, मान्छेको पूज्य मान्छे नै हुन्छ हुँदैन देवता, मान्छेको पूज्य मान्छे नै हुन्छ हुँदैन देवता।